बिङ अ ट्रान्सजेन्डर्स अब पाइला पाइलामा नै हामीले स्टिग्मा डिस्क्रिमिनेसन फेस गर्नुपर्ने कुराहरू छ होइन। पहिलाको सिचुएसन्समा हामी आफ्नो लाइक जेन्डरको लागि, आफ्नो आइडेन्टिटीको लागि फाइट गर्थ्यौँ भने अहिलेको जेनेरेसन्समा आएर चाहिँ we have to be very scared के आफ्नो आइडेन्टिटीको कारणले गर्दाखेरि पनि मलाई आफैलाई भित्रबाट नै डर लाग्छ कि because like अस्ति रिसेन्टली, अस्ति भर्खरै लाइक 1 विक भयो होइन, हेटौडामा चाहिँ हाम्रो तेस्रो लिङ्गी महिलालाई चाहिँ मारेर नग्न स्थितिमा फालिएको थियो रोड साइडमा होइन। त्यो कुराहरू सुन्दाखेरि एकदम चित्त दुख्यो, एकदम नरमाइलो लाग्यो। यही समाजले हाम्रो सज्जन मानवहरूको जमातले त गर्यो नि समाज होइन, उहाँहरूले नै त गर्दा हो नि। अझ स्पेसली मिडियाहरूले एलजिबिटिआई पिपल्सहरूलाई ट्रोल गर्ने, उनीहरूलाई रोस्ट गर्ने एकदमै चित्त नबुझ्दो कुराहरू चाहिँ धेरै छ। एकदमै डर लाग्छ अहिले त मलाई, एक्लै हिँड्न त मलाई एकदम डर लाग्छ।
दर्शकवृन्द नमस्कार, आवाज अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। आज यति बेला मसँग एकजना विशेष अतिथि हुनुहुन्छ। विशेष गरेर पछिल्लो समय मोडलिङ फिल्डमा कहीँ कतै हामीले उहाँलाई देखिरहेका छौँ। तपाईँ सम्पूर्णले चिनेको अनुहार पनि हो, मेघना लामा, जो आफू ट्रान्सजेन्डर भएर पनि समाजमा केही राम्रो गरौँ भनेर निरन्तर लागिराख्नु भएको छ। र आज म उहाँसँग मोडलिङ फिल्डको बारेमा होइन, तर उहाँको व्यक्तिगत जीवनको बारेमा अलिकति बढी फोकस हुनेछु। आशा छ जति समय रहनेछौँ हेरेर साथ दिनुहुनेछ। ओके मेघनाजी, आवाज अनलाइन टेलिभिजनमा स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
Yeah.
तपाईँहरूको जीवनीबारे धेरैलाई बुझ्न जान्न मन लागेको हुनसक्छ। खासमा ट्रान्सजेन्डरको जीवनी कस्तो हुन्छ?
Being a transgenders अब पाइला पाइलामा नै हामीले स्टिग्मा डिस्क्रिमिनेसन फेस गर्नुपर्ने कुराहरू छ होइन। अब ट्रान्सजेन्डर्सहरूको लाइफ चाहिँ इजी छैन, मलाई जहाँसम्म लाग्छ होइन। इभन मेरै पनि अब मैले पनि पाइला पाइलामा अब एकदम नराम्रो वर्ड्सहरू म प्रति प्रहार भएको त अब सुन्नमा पाइ नै रहेको छु। अझै म जस्ता धेरै छन् हाम्रा समलिङ्गी तेस्रो लिङ्गी साथीहरू जसले चाहिँ त्यो कुराहरू फेस गरेर अगाडि बढ्नु परिरहेको छ होइन। अनि yeah it's really very difficult for we LGBTI peoples होइन टु वक अराउन्ड। अनि त्यस्तो धेरै कुराहरू छ डिफिकल्टिजहरूको होइन।
थोरै अलिकति बाल्यकाललाई सम्झिनुहुन्छ? तपाईँले अहिले भोगेको लाइफभन्दा बाल्यकालको लाइफ अझै अलिक गाह्रो थियो होला सम्भवतः। घर, समाज, स्कुल, ती सबै पेरिफेरीलाई सम्झिनुहुन्छ?
बाल्यकालमा मलाई जहाँसम्म लाग्छ मेरो बाल्यकालमा त त्यस्तो रमाइलो क्षण नै छैन। हुन्छ नि सबै मान्छेहरूको चाहिँ बाल्यकालमा अब रमाइलो सिचुएसन्सहरू, रमाइलो मोमेन्ट्स हुन्छ क्रिएट भएको जुन अविस्मरणीय हुन्छ। तर मेरो चाहिँ बाल्यकालको कुरा गर्नुपर्दाखेरि मेरो बाल्यकाल एकदमै कन्फ्युजनमा बितेको भएर मलाई चाहिँ त्यस्तो क्षणै याद छैन। म चाहिँ खुसीको क्षण नै मलाई याद छैन बाल्यकालमा। सो लाइक सम्झिनु पर्दाखेरि yeah it was too worse मेरो बाल्यकाल चाहिँ जस्तो लाग्छ।
ट्रान्सजेन्डरको जीवनीमा एउटा शब्द हुन्छ रिजेक्सन, साझा शब्द सम्भवतः तपाईँको जीवनमा भोग्नुभयो।
रिजेक्सन्सको कुराहरू अहिले पनि नै उत्तिकै नै छ, अझ अहिले पनि भोग्न परि नै रहेको छ। जस्तै मोडलिङ फिल्डमा भयो, नेपाली इन्डस्ट्रीले चाहिँ अब बिङ अ ट्रान्सजेन्डर भएकै कारणले रिजेक्ट गरेको सिचुएसन्स घटनाहरू ममा पनि छ। इभन के इन्डस्ट्रीको के कुरा गर्न, म आफैले पैसा तिरेर खाजा खान्छु भनेर भन्दाखेरि पनि अब मलाई चाहिँ बिङ अ म ट्रान्सजेन्डर भएको कारणले गर्दाखेरि नै अब रेस्टुरेन्ट्सहरूमै एलाउड नगरेको घटना पनि छ। इभन अस्ति भर्खरकै सम्झिनु पर्दा न्यु इयर इभकै कुरा सम्झिनु पर्दाखेरि मलाई धरी मैले त्यस्तो कुरा फेस गरेको छु कि एकदमै चित्त दुख्छ, नरमाइलो लाग्छ। अब समाजहरूले एक्सेप्ट गर्न थालेको छ एलजिबिटिआईलाई, हामीले पोजिटिभ पार्ट्सलाई पनि हेर्नुपर्छ, तर त्यो सँगसँगै डिस्क्रिमिनेसन कम भएको चाहिँ भनेर भन्न मिल्दैन। किनकि अस्ति भर्खर 2019को न्यु इयर इभमा धरी मैले नै त्यस्तो फेस गर्नु परेको छ भनेपछि म जस्तो वेल इस्टाब्लिस भएर अलिकति केही गर्छु भनेर अगाडि बढेको ट्रान्सजेन्डर्सले त त्यस्तो कुराहरू फेस गर्नु परेको छ भने there are so many transgender peoples के उनीहरूको अनहर्ड भोइसहरू छ नि त। There are so many transgender peoples who cannot be like हुन्छ नि, उनीहरू आफ्नो बलमा फिमेलको गेटअपमा अगाडि हिँड्न पनि लजाउने डराउने खालको ट्रान्सजेन्डर पिपल्सहरू छ। उनीहरूले कतिसम्म डिस्क्रिमिनेसन फेस गर्न पर्यो होला, I can't even imagine कि स्टिल के।
तपाईँले भन्न खोज्नु भएको चाहिँ रिजेक्सन भन्ने शब्द त पाइलै पछि नै छ होइन?
या अफकोर्स रिजेक्सन्स मात्र नभएर स्टिग्मा डिस्क्रिमिनेसन्स त पाइलै पछि नै भोग्नुपर्छ अझै पनि।
अलिकति अब सामान्यतया जिन्दगीको अर्को रूप नै भन्छन् स्ट्रगल होइन, तर तपाईँहरूको सन्दर्भमा त्यो दोबर भइदिन्छ आम मान्छेको तुलनामा।
हजुर हजुर
र कहिलेकाहीँ त्यति धेरै चाहिँ समस्या भइरहँदा जिन्दगीदेखि नै हरेस खाएको क्षण भन्छ नि, कुनै छ थियो?
हजुर त्यस्तो थियो। मैले पनि अब कुनै टाइममा चाहिँ मैले सुसाइड एटेम्प नगरे होइन, हस्पिटलाइज नभएको होइन, त्यो सिचुएसन्सहरू ममा पनि घटेको थियो होइन।
अनि अहिले चाहिँ चेन्जेस आयो, चेन्जेस आयो भनेर म आफै पनि कुरा गर्छु होइन। तर मैले अहिले लाइक करेन्ट सिचुएसन्समा हेर्नुपर्दा गएको गत वर्षमा होइन, लाइक 3जना ट्रान्सजेन्डर्सहरूलाई चाहिँ मर्डर गरिएको छ कि उनीहरूलाई मारिएको छ कि कुटपिट गरेर। कहाँ चाहिँ चेन्जेस आएछ त? पहिलाको सिचुएसन्समा हामी आफ्नो लाइक जेन्डरको लागि, आफ्नो आइडेन्टिटीको लागि फाइट गर्थ्यौँ भने अहिलेको जेनेरेसन्समा आएर चाहिँ we have to be very scared के आफ्नो आइडेन्टिटीको कारणले गर्दाखेरि पनि डरले घरमै बस्नुपर्ने स्थिति पनि आइरहेको छ कि। सो
तपाईँलाई त्यो सुसाइडको गरौँ जस्तो त्यो क्षणसम्म पुर्याउनको निम्ति सबैभन्दा बढी रोल प्ले कसले गर्यो, समाज, घर या साथीभाइहरू?
सबैले गरेको थियो होला, सबैले गरेको थियो। मेरो पनि दिमाग त्यति धेरै डेभलप भइसकेको थिएन त्यो टाइममा। अनि मलाई राम्रो नराम्रो के हो भनेर छुट्याउने आफ्नो माइन्ड डेभलप त्यो लेभलको भइसकेको थिएन। त्यो सँगसँगै अब आफ्नै बारेमा आइडेन्टिटी, जेन्डर आइडेन्टिटीको बारेमा म कन्फ्युज थिएँ। त्यो भएर चाहिँ त्यस्तो सिचुएसन्स घट्यो।
अब अलिकति तपाईँले आम तपाईँ जस्तै अब तपाईँकै सङ्गीहरू भनौँ होइन, उहाँहरूलाई अलिकति उहाँको इनर पावरलाई बढाउने खालका त्यस्ता मोटिभेसनल वर्डहरू केही छन्?
मोटिभेसनल वर्ड्स त अब I think like we have to move on होइन, सबैजना नै आफ्नो वेमा मुभ अन हुनुपर्छ। र अब सँगसँगै we have to accept our self, we have to respect our self होइन। त्यो त छँदैछ, त्यो म पनि भन्छु होइन। It's not only for the LGBTI peoples मेरो समुदायको लागि, सबै सबै मान्छेलाई यो त लाग्छ नि त होइन। We have to love our self, we have to respect our self, we have to accept our self भनेर त यो त युथहरूमा त एलजिबिटिआईलाई मात्र नभएर मेल फिमेल्सलाई पनि उत्तिकै आवश्यकता छ। तर आफैले भने तापनि म आफै पनि भित्र चाहिँ अहिलेको प्रेजेन्ट सिचुएसन्समा चाहिँ अहिले एकदमै मलाई आफैलाई भित्रबाट नै डर लाग्छ कि because like अस्ति रिसेन्टली, अस्ति भर्खरै लाइक 1 विक भयो होइन, हेटौडामा चाहिँ हाम्रो तेस्रो लिङ्गी महिलालाई चाहिँ मारेर नग्न स्थितिमा फालिएको थियो रोड साइडमा होइन। त्यो कुराहरू सुन्दाखेरि एकदम चित्त दुख्यो, एकदम नरमाइलो लाग्यो। आफूलाई पनि अझै पनि मैले आफैले इन्सपायर गर्छु, मोटिभेट गर्न ट्राई गर्छु, तर आफूले चाहिँ कहाँबाट मोटिभेट पाउने त? इन्सपिरेसन्स कसरी चाहिँ आफूले आफूलाई कसरी इन्सपायर गर्ने? त्यस्तो त्यस्तो घटनाहरू घटिरहेछ। इभन लाइक ट्रान्सजेन्डर्सको केस भनेर त्यति राम्रोसँगले नउठाइएको हो कि जस्तो फिल हुन्छ। उसलाई पनि त रेप गरिएको थियो, उसको पनि लासलाई त्यस्तरी बाटोमा त्यस्तो होइन नग्न रूपमा फालिएको थियो। त त्यो केस के भयो त? कसले चाहिँ आवाज उठाउँदो रहेछ त एलजिबिटिआईको लागि? म त एलजिबिटिआई, म ट्रान्सजेन्डर भयो भनेर म मेरो समुदाय जहिले पनि भन्छ नि, मिडियाहरू आएर तपाईँको समुदायलाई इन्सपायर हुने, म मेरो समुदायलाई मात्र कहिले पनि हेर्दिनँ। म एउटा ह्युमन बिङ हो, being human being I have to see everyone, सबैजना मेल फिमेल्सहरूलाई पनि उत्तिकै इन्सपायर होस् मेरो स्टोरीले जस्तो लाग्छ मलाई चाहिँ होइन। तर आफू चाहिँ एकदमै आफ्नो समुदायलाई चाहिँ त्यस्तरी डोमिनेट र डिस्क्रिमिनेट फेस गर्नु परेको भने पर्दा चाहिँ एकदम चित्त दुख्छ। अझ त्यो केसले त म अझै पनि सुत्न समेत मजाले सक्दिनँ कि।
तर तपाईँले ओके,
त्यो सँगसँगै अब there are होइन सो मेनी थिङ्स, लाइक मलाई त एकदमै चित्त नबुझेको कुराहरू धेरै गर्नु थियो कि अहिलेको प्रेजेन्ट सिचुएसन्समा। अब जस्तै मिडियाहरू पनि एकदमै कि अब कुनै एलजिबिटिआईहरूलाई चाहिँ खुल्न खोजिरहेछन् भने रोस्ट गर्ने, ट्रोल गर्ने, उनीहरूलाई चाहिँ त्यो सिचुएसन्सले त्यो उनीहरूलाई रोस्ट ट्रोल गर्दाखेरि त्यो ब्याड कमेन्ट्सहरूले उसको फ्यामिलीलाई उसलाई कतिसम्म इम्प्याक्ट पर्छ भन्ने कुरा नसोचिकन गर्छौँ कि। अनि त्यही फ्यामिलीले गएर चाहिँ अबदेखि त यस्तो नहिँड केटा बन भनेर भन्यो भने चाहिँ ओहो ब्लु डायमन्ड सोसाइटी कहाँ छ, समलिङ्गी तेस्रो लिङ्गीको हक अधिकारमा लड्ने व्यक्तिहरू कहाँ छन्, यस्तो यस्तोसम्म गरिरहेछन् भनेर भन्ने न्युजहरू हिजो अस्ति भर्खरै मैले देखिरहेको थिएँ कि अब नाम यसले उसले भनेर, I'm so sorry होइन, अब यसको केस हो उसको केस हो भनेर मलाई भन्न इच्छा छैन, because like उसको फ्यामिलीले अब उसलाई ऊ केटै हो भनेर भनिसकेपछि we cannot say anything होइन।
तर तपाईँले यसरी
अब उसको मन मस्तिष्कलाई उसले उसको त्यो इन्टरभ्यूहरू हेर्दाखेरि मलाई त्यो लास्ट इन्टरभ्यू हेर्दाखेरि चाहिँ मलाई आफैलाई पनि म कति रुन मात्रै सकिनँ भनौँ न। त्यो सिचुएसन्सहरू भयो कि कति फ्यामिलीलाई प्रेसर परेर चाहिँ उसलाई त्यो बाध्यतामा लगेर घचेडियो होइन। कसले गर्यो त यो सबै? यही समाजले, हाम्रो सज्जन मानवहरूको जमातले त गर्यो नि समाज होइन, उहाँहरूले नै त गर्दा हो नि। अझ स्पेसली मिडियाहरूले ट्रोल गर्ने, लाइक एलजिबिटिआई पिपल्सहरूलाई ट्रोल गर्ने, उनीहरूलाई रोस्ट गर्ने, एकदमै चित्त नबुझ्दो कुराहरू चाहिँ धेरै छ। कसैको इन्सपाइरिङ स्टोरीहरूलाई अगाडि बढाएर अगाडि ल्याउने, यसरी कुनै मिडिया फिल्डले चाहिँ ल अञ्जली लामाले यस्तो फिमेल्सले गर्न नसक्ने काम तेस्रो लिङ्गी ट्रान्सजेन्डर्सले गर्यो, इन्डियामा गएर बिङ अ ट्रान्सजेन्डर फिमेल उसले ल्याक्मी जस्तो प्लेटफर्ममा अहिले नेपाललाई दर्शाइरहेछ भनेर कहिले पनि मिडियाहरू उसको पछि लाग्छ। मैले नै पनि के हदसम्म गरिरहेको छु आफ्नो बलबुत्तीमा, आफ्नो क्यापिटल इन्भेस्ट गरेर, कसैको विदाउट एनी सपोर्ट मैले यति धेरै बिजनेस गरिरहेको छु, उसलाई सपोर्ट गरौँ, उसको रेस्टुरेन्ट भिजिट गरौँ भनेर भन्ने कसैले गर्छन्?
तर नि मेघनाजी, ओके,
छक्काको यस्तो रेस्टुरेन्ट हो, यहाँनिर जानु नै हुँदैन भन्ने खालकोसम्म कुराहरू सुन्नमा पाउँछ होइन। त्यही भएर मिडिया र लाइक सज्जन मानवहरूको जमातले चाहिँ एकदमै यो कुरालाई निहाल्नुपर्छ।
तर मेघनाजी, मैले रोकेँ तपाईँलाई। तपाईँले यसरी मिडियालाई यति धेरै दोषारोपण गर्दै गर्दा तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ या तपाईँहरूको आवाज जसरी सबैसम्म पुगिरहेको छ त्यो मिडियाले नै गरेर हो नि। आज मिडिया हुन्थेन भने तपाईँहरूले यसरी खुलेआम आफ्ना कुराहरू, आफ्ना मर्महरू, आफ्ना भावहरू राख्न पाउनुहुन्थ्यो र?
मैले यो कुरा सबै त्यो सबै मिडियालाई भन्न खोजे पनि होइन होइन, तर एकदमै हुन्छ नि यस्तो एकदमै यो भनेको चाहिँ एकदमै सेन्सिटिभ स्टोरी, सेन्सिटिभ एउटा सेन्सिटिभ ऊ हो होइन। यो जेन्डरलाई चाहिँ एउटा रोस्ट गर्नु अरू ट्रोल बनाउनु भनेको एकदम सेन्सिटिभली नै ह्यान्डल गर्न नसक्ने मान्छेहरू पनि हुन्छन् होइन। कतिले सुसाइड पनि गर्न सक्छ। इभन लाइक म अब मलाई त हो, मलाई अफकोर्स मिडियाले कति धेरै सपोर्ट पाएरै त आज म यो लेभलमा छु, त्यो कुरालाई म नकार्दिनँ। म सबै समाजलाई पनि दोष दिन्न कि जसले अब मेरै फ्यामिली पनि त त्यही समाजमा पर्नुहुन्छ नि त, मेरो फ्यामिलीले मलाई एक्सेप्ट गर्नुभएको छ, त्यो कुराहरूलाई म नकार्न सक्दिनँ। मेरो फ्रेन्ड्स, मेरो नाइबर्सहरू जसले मलाई एक्सेप्ट गरेर यसरी अगाडि बढ्नको लागि प्रोत्साहन गर्नुभएको छ, त्यो कुरालाई पनि त म नकार्दिनँ। तर there are still so many peoples के लाइक मिडियाकै कुरा गर्नु पर्दाखेरि मिडिया नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ भन्ने त मैले कसैलाई पनि एक्सप्लेनेसन्स दिन पर्छ जस्तो लाग्दैन। श्रीषा कार्कीको न्युजलाई अझै पनि हामी भुल्न सक्दैनौँ किन उहाँले सुसाइड गर्नुभयो। त्यस्तै केसेसहरू फेरि फेरि नदोहोरियोस् भन्ने कुरा। हिजोको दिनमा श्रीषा कार्कीजी पढ्नुभएको थियो, आजको दिनमा जो एलजिबिटिआई पढ्न सक्छ, मेल पढ्न सक्छ, फिमेल पढ्न सक्छ। सो लाइक एकदमै इस्युजहरूलाई चाहिँ अलिकति यो जेन्डर इस्युजहरूदेखि लिएर त्यस्तो कुराहरूलाई चाहिँ मिडियाले चाहिँ एकदमै सेन्सिटिभली चाहिँ अगाडि बढाउनुपर्छ कि न कि लाइक आफ्नो च्यानललाई अगाडि बढाउने अरू लाइक रोस्ट गरेर चाहिँ लाइक पब्लिसिटी गेन गर्ने, उनीहरूको च्यानललाई भ्युवर्स बढाउने हिसाबले चाहिँ नगरेको राम्रो। अब अहिलेको जेनेरेसन्समा तपाईँलाई पनि थाहा छ मिडिया कति धेरै, अब एउटा क्यामेरा बोक्ने बित्तिकै म जर्नालिस्ट हो होइन। अब even like not only media फिल्डमा, अब इन्डस्ट्रीमै हेरौँ न, एउटा सानो मुभीमा क्यारेक्टर गर्ने बित्तिकै म एक्टर, एउटा सानो मोडलिङ सो गर्ने बित्तिकै म मोडल, त्यो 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 त्यस्तो त्यस्तो कुराहरू छ नि त होइन।
अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, मैले अरूलाई इन्सपायर गर्ने शब्दहरू के भन्नु, म आफै नै केही हुँ भन्ने खालको छैन या मलाई इन्सपायर गर्ने कुनै पनि थोक छैनन् भन्दै हुनुहुन्थ्यो। त्यसको अर्थ समाज हिजो जस्तो थियो आज पनि त्यस्तै छ भन्ने होला सम्भवतः, तर त्यस्तो त छैन नि। समाज हिजोभन्दा आज परिवर्तित,
हिजोको दिनमा त मलाई एकदमै प्राउड फिल हुन्थ्यो कि being a transgender I used to feel so proud. अहिले पनि I'm still proud to be transgender. तर हुन्छ नि अहिलेको प्रेजेन्ट
समाजको दृष्टिकोण हिजोभन्दा आज राम्रो भएको त छ नि।
राम्रो भएको त छ, तर हिजोको दिनहरूमा चाहिँ मैले अब यसरी तेस्रो लिङ्गीलाई मारिएर बलात्कार गरिएर फालिएको केसहरू नसुनेकोले भएर होला आजको दिनमा त्यो कुराहरू सुन्नु पाउँदाखेरि मलाई एकदम चित्त दुखाएको छ, आफै नै हर्ट भएको छु। सो लाइक कसरी मैले एक्सप्लेन गर्ने, छन् समाजमा मेरो फ्यामिली पनि हुनुहुन्छ, मेरै समाज हो होइन, म पनि यही समाज हो।
भनेको
There are so many peoples who do accept us, who do respect us होइन, तर there are still so many peoples के धेरैको चाहिँ माइन्ड चेन्ज हुन अझै स्टिल बाँकी छ कि।
डर चाहिँ हिजोभन्दा आज अझै बढ्दै गएको छ होइन?
या अफकोर्स डर चाहिँ एकदमै एकदमै डर लाग्छ अहिले त मलाई, एक्लै हिँड्न त मलाई एकदम डर लाग्छ।
अब कसले के गरिदिनु पर्यो भन्ने जस्तो लाग्छ अन्तिममा तपाईँहरूलाई स्वतन्त्र भएर हिँड्नको निम्ति अथवा चाहिँ नि राम्रो जीवनयापन गर्नको निम्ति?
त्यस्तो तपाईँहरूलाई भन्ने शब्द नै हटाउन पर्छ जस्तो लाग्छ कि हामी सबैजना मिलेर चाहिँ अब कसरी चाहिँ यो केसलाई चाहिँ, यो सेन्सिटिभ केसलाई चाहिँ कसरी अगाडि बढाउने हामी सबैजना मिलेर भनेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि।
ओके ओके, हामी सबैलाई
किनकि आज तपाईँले तपाईँहरू भन्नुहुन्छ नि, भोलिको दिनमा तपाईँको सन्तानमा यो हामी जस्तो समलिङ्गी तेस्रो लिङ्गी व्यक्ति जन्मिँदैन भन्ने त हुँदैन नि त।
हुँदैन हुँदैन।
हामीले हुन्छ नि काइन्ड अफ लाइक हाम्रो लाइक सन्तानको लागि भनेर पैसाहरू कमाएर जम्मा गरिदिने गर्छौँ, यो सन्तानको सुखको लागि, भोलि मैले नदेखेको दुःख उसले देख्न नपरोस् भनेर सन्तान सुखको लागि जसरी हामीले पितृ सम्पत्ति भेला गरिदिएर सन्तानहरूलाई राखिदिने गर्छौँ, त्यसरी नै अहिलेदेखि नै सबैजनाले एलजिबिटिआईको इस्युज मात्र नभएर अल्पसङ्ख्यक वर्गमा परेका व्यक्तिहरू जस्तै होइन, अब जस्तै there are so many handicraft peoples होइन, सबैको बारेमा चाहिँ इक्वल्ली नै आवाज उठाउनुपर्छ भोलिको दिनमा, किनकि त्यही वर्गको व्यक्ति आफ्नो सन्तान पनि हुनसक्छ कि। सो चाहिँ होइन, सबै अल्पसङ्ख्यक वर्गमा परेका व्यक्तिहरूको इस्युजहरूलाई चाहिँ अलिकति केयर गरेर चाहिँ अगाडि बढाएर चाहिँ लानुपर्छ, किनकि आज हामी छौँ, भोलि तपाईँ पनि हुनसक्छ। सो आज तपाईँहरूले तपाईँ भन्नुहुन्छ, भोलिको दिनमा यो हामी हुनसक्छ कि। सो सबैले यो कुरालाई चाहिँ एकदमै विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you so much मेघनाजी। तपाईँले भनेका जस्ता डर तपाईँले अहिले जुन भोगिराख्नु भएको छ त्यो आगामी दिनमा हटेर जाने अवस्था बनोस्, यही शुभकामनासहित व्यस्त समय दिनुभयो।
Thank you so much. अनि yeah, of course, thank you so much.
Thank you so much.
Like मेरो यति भोइसलाई तपाईँहरूले यसरी रेज गर्न सपोर्ट गर्नुभएकोमा पनि thank you so much.
हस्, thank you.